बल्ल थाहा भयो मलाई कि मेरो शरीरमा यसले कसरी काम गरेको हो भन्ने कुरा। 90 दिनको थेरापी भनेको हाराहारी 100 दिन मानौँ, 3 महिनाको थेरापी कम्प्लिट गरिसक्दाखेरि चाहिँ मेरो शरीरको समस्या 85% चाहिँ ठिक भयो, 15% बाँकी थियो होइन, 15%। 9 महिना कन्टिन्यू थेरापी गरिसके पछाडि चाहिँ मेरो शरीर पूर्ण रूपले ठिक भयो भन्ने मलाई आफूलाई फिल भएको। त्यसपछि मैले भोलिन्टियरको रूपमा काम गरेँ केही समय। अनि हाम्रो एकजना कोरियन सर हुनुहुन्छ, उहाँ अहिले मिडल इस्ट हेर्नुहुन्छ, मिस्टर किलोम भन्ने, उहाँ चाहिँ फेरि सिनियर प्लास्टिक सर्जन पनि हो एलोपेथीको। उहाँ चाहिँ त्यो छोडेर यो थर्मल इन्डस्ट्रीमा चाहिँ आबद्ध हुनुभएको। उहाँले पनि सुरुमा मलाई थेरापी गराउनु हुँदैन, मान्छे मर्छ भन्नुभएको थियो। अब आजभोलि हामी एउटै फिल्डमा छौँ होइन। त्यसपछि उहाँले मलाई प्रस्ताव गर्नुभयो जागिर खान्छस् भनेर। एउटै मात्रै लोभ हो मलाई त्यति बेला कि कम्प्लिटली फिजिकल्ली चाहिँ स्ट्रङ भएँ भनेदेखि त भोलि त जे गरौँला, आफ्नो स्वार्थ चाहिँ अब त्यहीँ जब गरेपछि त थेरापी भनेको बेलामा पाइयो नि त सेवा होइन, अरू केही समय दिनु परेन, सिस्टम फलो गर्नु परेन, केही परेन भनेर ओके भने मैले। 1.5 महिना जति चाहिँ तपाईँको एउटा नर्मल स्टाफको रूपमा काम गरेपछि उहाँले एउटा म्यानेजर बनाएर पठाउनु भयो। पछि मैले जब हाम्रो एकजना म्याम हुनुहुन्छ यहाँ अहिले सेन्टर सञ्चालन गर्ने प्युठानमा, उहाँकै जस्तो एउटा सेन्टरै सुरु गरेँ मैले। सेन्टर सुरु गर्दै जाँदा तपाईँको 4-5 वर्ष जस्तो सर्वसाधारणहरूलाई सेवा गरिसके पछाडि चाहिँ यहाँ हाम्रो सरहरू जस्तो टिमसँग मिलेर हेड अफिसमै रहेर मैले विशेष गरी ट्रेनिङ र मार्केटिङको चाहिँ जिम्मा लिएर काम गरेँ। त्यो पनि झन्डै एक दशक पुरा भएछ अहिले। र सँगै सहकार्य गरेर अहिले अर्को उत्पादन पनि आइरहेछ। मैले यो भनिरहँदाखेरि कतिजनालाई अब फिजिकल्ली अहिले मेरो जस्तो फिजिकल स्ट्रक्चर छ नि त, यो हेर्दाखेरि उनीहरूले भनेको कुरा साँच्चै होला र भन्ने लाग्छ। म एक्लै हुँदाखेरि अहिले पनि आफूले आफूलाई चिमट्छु कि बेला बेलामा, जब कोही हुँदैन एक्लै हुन्छु, होइन म साँच्चै हिँडेकै हो, त्यति बेलाको शरीर मेरो ठिक भएकै हो त भनेर आफूलाई पनि विश्वास लाग्दैन। मेरो जस्तो रिजल्टहरू पछिल्लो समयमा यस्तो मिराकल रिजल्टहरू धेरैवटा छन्। अशोक बाँसकोटा जस्तो डक्टरले खुट्टा काट्नुपर्छ भनेको शब्दै भएको, सन्दुक रुइत जस्तो डक्टरले चाहिँ आँखा देख्न सक्नुहुन्न भनेको पार्वती कार्की भन्ने एकजना आमा हुनुहुन्छ, 30 वर्षदेखि बन्द भएको आँखा खुलेको छ उहाँको। एकजना
नागरिकले छापेको थियो, नागरिकले।
पेपरमै आएको थियो त्यो, जन्मेदेखि 37 वर्षसम्म आवाज नआएको बसन्त थापा भन्ने एकजना व्यक्ति तपाईँको 60 दिनको थेरापी पछाडि बोल्न थाल्नु भएको छ। अहिले त बोल्नुको त कुरा छोडिदिनुहोस्, प्रमोद खरेलको गाना गाउनुहुन्छ उहाँ। उहाँको पनि पेपरमा चाहिँ तपाईँको एकजना दुर्योधन बस्नेत भन्ने पत्रकारले चाहिँ लेख्नु भएको थियो तपाईँको उहाँको न्युज।
नागरिकमा होइन, नागरिकमा।
हजुर, दुर्योधन बस्नेत, उहाँसँग मेरो राम्रो चिनजान पनि छ काठमाडौँमा, उहाँले लेख्नु भएको थियो त्यो न्युज चाहिँ। त्यसपछि त यस्ता खालका रिजल्टहरू धेरैवटा आए। किडनी फेलियर ठिक भएको केसहरू हामीसँग दर्जनको हाराहारी छ अहिले। क्यान्सरको केसहरू, उर्मिला गिरी थर्मल थेरापी उद्योगमा पहिलो पटक स्तनको क्यान्सरबाट तपाईँको नेगेटिभ रिपोर्ट आउने महिला हुनुहुन्छ। उहाँको तिनैवटा प्रोसेस पुरा गरेर केमो, रेडिएसन, सर्जरी तिनैवटा भइसकेर पनि तपाईँको क्यान्सर सेल रिपिट भएको कारणले गर्दा भरतपुर क्यान्सर अस्पतालले चाहिँ अब तपाईँको शरीरले थेरापी अथवा केमो रेडिएसन थेक्दैन, धेरै विक भइसक्नुभयो, अब सम्भावना छैन भनेर एकातिरको स्तनबाट पिप र रगत पाउँदै आउनु भएको थियो फर्स्ट टाइममा थेरापी गर्न आउँदा उहाँ। 7 महिनाको थेरापी कन्टिन्यू गरेपछि फलोअपमा जाँदाखेरि भरतपुरले नै नेगेटिभ रिपोर्ट दिएर पठाइदियो, क्यान्सर छैन तपाईँको अहिले भनेर। अहिले उहाँ एकदम स्वस्थ हुनुहुन्छ। यो झन्डै 7 वर्ष अगाडिको कुरा हो, यो धेरै समय भइसक्यो। कमला गुरुङ भन्ने एकजना महिला ओभरी क्यान्सर, उहाँको पनि ठिक भयो। बाँकी अरू खालका समस्याहरू धेरै छन्। अब यो नर्मल हाम्रो दैनिक देख्ने, सुत्ने बित्तिकै निन्द्रा नलाग्ने, बिहान भन्ने बित्तिकै उठ्न मन नलाग्ने, शरीरमा हल्का अल्छी लाग्ने, खाएको नपच्ने, टोइलेट बस्दाखेरि अलि बढी समय लाग्ने भनेको चाहिँ यो एकदमै माइनर खालको समस्या हो यो डिभाइसको लागि। यो त कतिखेर ठिक हुन्छ भन्ने कुरा कतिले त थाहा पनि पाउँदैन तपाईँको।
सर, यो आँखाको जो मेरो चाहिँ -3.25 छ होइन, यो के अरे मतलब यो कम हुन्छ आँखा कमजोर भयो?
हजुर, सम्भावना छ। त्यसमा दुईवटा रिजन हुन्छ तपाईँको। एउटा त तपाईँको रेटिनाको प्रब्लम होइन, लेन्सको प्रब्लमले गर्दा हुन्छ। अर्को तपाईँको नर्भ सिस्टमको प्रब्लमले गर्दाखेरि पनि हुन्छ। जुन नर्भ चाहिँ हाम्रो सर्भाइकल पार्टबाट आँखामा आएर जोडिएको हुन्छ, यदि त्यसमा कुनै अवरोध भयो भने त्यसले प्रोपर काम गर्न सकेन भनेदेखि पनि हाम्रो भिजन चाहिँ ब्लर हुने होइन, अथवा कमजोर देखिने त्यस्तो खालको अवस्था हुन्छ भने त्यो नर्भ स्टिमुलेट भइसके पछाडि चाहिँ आँखाले काम गरेको केसहरू अहिले पछिल्लो समयमा धेरैवटा आयो।
रेटिना नै ऊ हुन्छ।
यदि रेटिनाको प्रब्लम हो, तपाईँको लेन्समै प्रब्लम छ एक्ज्याक्ट भनेदेखि चाहिँ त्यस्तो खालको केस चाहिँ अब अहिलेसम्म हामीले भेटेको पनि छैन। र नर्भ्सको प्रब्लमले गर्दाखेरि चाहिँ तपाईँको भिजनमा प्रब्लम आएको केसहरू चाहिँ धेरैवटा राम्रो भयो। हाम्रो विजय लामा पाइलट नाम थाहा छ हजुरलाई, उहाँको बुवा अस्ति भर्खरै बित्नुभयो होइन, उहाँसँग अलिक नजिक पनि छु म आफै पनि। उहाँको दिदीको चाहिँ सेम केस हो। उहाँको दिदीको पनि तपाईँको त्यस्तो हस्तीले उपचार कहाँ गराउनु भएन होला र विवाह पनि भएन, अहिले उहाँसँग सँगै हुनुहुन्छ उहाँको दिदी बिचरा। उहाँले थेरापी गरेको तपाईँको 28 दिनबाट उहाँको भिजन हल्का हल्का उहाँले चाहिँ छायाहरू देख्न थाल्नुभयो होइन।
45 दिन थेरापी गरिसके पछाडि नजिकै गएर हेर्दाखेरि यो मेरो भाइ हो भनेर विजयजीलाई चिन्नु भएको हो उहाँले होइन। त्यति बेला म आफै त्यसको चाहिँ साक्षी हुँ, मैले आफैले चाहिँ सेवा दिएको टाइममा हो। पछि उहाँले चाहिँ तपाईँको अरूले सहारा गर्नु नपर्ने गरी हिँड्न थालिसकेपछि होइन, एकदम कम्प्लिट क्लियर भएको त होइन, तर अब चाहिँ कसैले नसमाइकन म हिँड्न सक्छु भनेपछि विजयजीले डिभाइसै लगेर घरमा राख्नुभयो, थेरापी गरिराख्नु भएको छ अहिले। उहाँको दिदीको हेल्थ एकदम राम्रो छ। अस्ति उहाँको बुवाको तपाईँको काजको बेलामा म बालुवाटार गएको थिएँ उहाँको घरमा, उहाँको दिदीलाई पनि भेटेँ। अहिले चाहिँ 100% भिजन त उहाँको राम्रो भएन, त्यो एकदमै मेजर खालको प्रब्लम भएको कारणले गर्दा अहिले उहाँलाई सहयोगी चाहिँदैन, यो एकदमै राम्रो कुरा हो। र यस्तो भिजन रिटर्न आएको पनि धेरैवटा केसहरू छ हामीसँग अहिले। एकदमै मेजर खालको भनेको चाहिँ म पार्वती कार्कीमा, उहाँलाई चाहिँ म बिर्सिन्न कि 30 वर्षदेखि पूर्ण रूपले अन्धो भएको मान्छेले आँखा देख्नु भनेको त मिराकलै जस्तो हो नि त।
म मोटाउन लागेको चाहिँ 4 वर्ष, लगभग 4 वर्षभन्दा अलिकति बढी भयो। जब मेरो यो वेट गेन हुन लाग्यो नि, त्यसपछिबाट यो आँखा अलिक कम कम कम, मतलब दोब्बर तेब्बर नै कम भयो कि।
यसमा एउटा कुरा टेक्निकल इस्यु हो कि भन्ने मलाई लाग्यो मेरो 10 वर्षको अनुभवले। हजुरले फ्याट चेक गराउनु भएको छ, ब्लडमा भएको फ्याट कस्तो छ के छ भनेर? अहिले
ठिक छ, मतलब रिपोर्ट त राम्रै आइरहेको छ।
राम्रै आइरहेछ। अथवा एलडिएल टिजी मेन चाहिँ तपाईँको आँखा हान्न सक्ने भनेको टिजीले हान्न सक्छ कि। हाम्रो ब्लडमा 3 खालको फ्याट हुन्छ, एउटा एलडिएल, एचडिएल र टिजी। एचडिएल भनेको एकदमै गुड कोलेस्ट्रोल हो हाम्रो शरीरको लागि, त्यो एकदमै राम्रो, त्यसलाई हाम्रो हेल्थलाई प्रोटेक्ट गर्छ। त्यसले अरू खराब खालको बोसोहरूलाई चाहिँ तपाईँको लगेर कलेजोलाई फिर्ता दिने काम गर्छ। हाम्रो ब्लड भेसलहरू चाहिँ ब्लक हुन दिँदैन, हार्टमा प्रब्लम हुन दिँदैन। त्यो टिजी हाई भयो भने चाहिँ त्यसले आँखामा असर गरेको केसहरू हामीसँग धेरै आएको छ। यदि तपाईँको त्यस्तो खालको इस्यु हो भने चाहिँ हजुरले मोटोपनलाई घटाउने, डाइटलाई चेन्ज गर्यो भने यहाँ कतिपय चाहिँ कस्तो छ भने तपाईँको डाइटिङ गर्न थाल्नुहुन्छ। डाइटिङ गर्ने भनेको भोको बस्ने भनेर बुझ्नुहुन्छ, त्यो सरासर गलत हो। डाइटलाई चेन्ज गर्ने हो कि तपाईँले त्यही रेगुलर पेटभरि खाएकै डाइटले नै तपाईँले मोटोपन घटाउन सक्नुहुन्छ, तर तपाईँले अहिले खाइरहेको खानालाई परिवर्तन गर्ने मात्रै हो। ग्रिन सलादहरू, भेजिटेबलहरू, फ्रुटहरूको मात्रालाई बढाउने होइन, जस्तै अब दाल चामल रोटी जे जति खानुहुन्छ तपाईँको त्यो मात्रालाई घटाउने, फ्याटी चिजहरूलाई घटाउने, प्रोटिन हाई भएको चिजहरूलाई घटाउने म्याक्सिमम्। त्यसपछि तपाईँको फ्याट भनेको अटोमेटिकल्ली कम भइहाल्छ। र ब्लडमा चाहिँ तपाईँको टिजी हाई भएको खण्डमा चाहिँ त्यसले बढी आँखाको रेटिनालाई असर गरेको केसहरू छ हामीहरूसँग। त्यो भएको भएर एकचोटि हजुरले चाहिँ लिपिड प्रोफाइल टेस्ट गर्दाखेरि एलडिएल र टिजी हाई छ भनेदेखि मोटोपन घटाउनुहोस्, त्यसपछि राम्रो हुने सम्भावना छ। र अर्को कुरा यदि नर्भ सिस्टमको प्रब्लम हो भने चाहिँ थेरापी सम्भव भएसम्म टाइम निकालेर गर्नु होला भन्ने सजेस्ट दिन्छु म हजुरलाई। मेरो सल्लाह एकदम राम्रो हुन्छ। शरीरमा रोग किन लाग्छ भन्ने कुरालाई हेर्नु पऱ्यो यसको लागि, ठिक छ सर। जस्तै अब मैले अघि पनि भने हाम्रो शरीरमा रोग लाग्ने मेन रिजन भनेको फर्स्ट हाम्रो diet, second environment, third age, fourth हाम्रो डेली एक्टिभिटिज। अब यो चारैवटा कुरालाई कम्पेयर गर्नु हजुरले, न हाम्रो डेली एक्टिभिटिज राम्रो छ, न हामीले एक्सर्साइज छैन, रेस्ट बढी छ, तपाईँको बिजी सेड्युलले गर्दाखेरि न भनेको टाइममा खाना खान पाउँछौँ, न ब्यालेन्स डाइट छ होइन, न इन्भाइरोमेन्ट राम्रो छ। यो त रिजन हो नि त। यसलाई त्यसले मिनिमाइज गर्ने भएको कारणले गर्दा नै तपाईँको यो सधैँ गरेकै राम्रो हो। गर्नुपर्छ र पर्दैन भन्ने कुरा होइन, गर्नु आवश्यकता छ। पुसमाघमा हामी 3 दिनसम्म ननुहाइकन पनि बस्न सक्छौँ, तर आजभोलि डेली किन नुहाउँछौँ? पसिना आउँछ, धुलो टाँसिन्छ, मैलो हुन्छ, गनाउँछ एक दिन पछाडि। त्यो त रिजन हो नि त। यति बुझ्नु होला सरले। हाम्रो प्रत्येक खानाहरू गलत प्रकृतिको खानाहरू छ, विषादी मिसिएको पेस्टिसाइड प्रयोग गरेको सब्जी, पलिस गरिएको दाल चामल होइन, आर्टिफिसियल फ्लेभरहरू प्रयोग गरेको खाद्य वस्तुहरू सेवन गर्छौँ, त्यो हेल्थको लागि खराब हो। त्यसको असरलाई मिनिमाइज गर्न डेली प्रयोग गर्ने। एयर पोल्युसन छ, दूषित हावा लिइरहेका छौँ फोक्सोमा, त्यसको असरलाई मिनिमाइज गर्न डेली थेरापी गर्ने होइन। फिजिकल एक्टिभिटी छैन, तपाईँ डिएक्टिभेट हुँदाखेरि पनि अथवा शारीरिक रूपले निष्क्रिय हुँदाखेरि पनि त्यो थेरापीले चाहिँ तपाईँको इन्टरनल अर्गनहरूलाई चाहिँ तपाईँको स्टिमुलेट गर्छ। यानि कि बिहान 1 घन्टा मर्निङ वाक पसिना निस्किने गरी गरे जति बराबर आधी घन्टाको थेरापीले तपाईँको शरीरलाई चाहिँ त्यो तरिकाले चाहिँ तयार बनाउँछ भनेपछि त्यो नियमित गर्नु राम्रो भयो नि त, त्यो त होइन, त्यो त राम्रो कुरा हो। भनेपछि कतिजनाले चाहिँ फेरि के भन्नुहुन्छ भने आदत लाग्दो रहेछ। ए हजुर, चुरोट पिउने आदत लाग्यो हो र हेल्दी हुने आदत लाग्नु त राम्रो आदत हो नि त त्यो त। रक्सी पिउने आदत लाग्यो हो र गाँजा खाने आदत लाग्यो भए पो गलत आदत लाग्यो भन्नु। यदि त्यही आदतले हामीलाई हेल्दी बनाउँछ भने होइन, त्यो त राम्रो आदत हो नि त।
आदत बस्छ भने
त्यस्तो आदत त लाग्नुपर्छ भन्छु म चाहिँ। तर त्यसलाई चाहिँ हेबिचुअल बनाउँछ भन्ने कुरा त्यो सरासर गलत हो, त्यो चाहिँ एकदमै पटक्कै होइन। त्यस्ता कैयौँ केसहरू मैले हेरेको छु होइन।
त्यो होइन। तर हामीसँग चाहिँ कारणहरू छन् दैनिक हाम्रो शरीरलाई असर गर्ने, त्यसलाई मिनिमाइज गर्नलाई कन्टिन्यू गरेको राम्रो हो।
कि यो सुध्रिनु पर्यो फेरि।
हो कि यसलाई ठिक गर्न सक्नु पर्यो होइन, रुटिनमा एक्सर्साइज गर्नु पर्यो, रुटिनमा ब्यालेन्स डाइट खानु पर्यो होइन, रुटिनमा हामी चाहिँ तपाईँको इन्भाइरोमेन्ट, तपाईँको पोल्युटेड इन्भाइरोमेन्टबाट सेभ हुन सक्नु पर्यो भनेदेखि त नगर्दा पनि फरक परेन। तर ती चिजहरू त सब छाया जस्तो छ हामीसँग। अब कहाँको सफा हावा लिन्छु भनेर हुन्छ, कहाँ प्योर पानी पिउँछु भनेर हुन्छ, कहाँको ब्यालेन्स डाइट भनेर तपाईँको पेस्टिसाइड प्रयोग नगरेको सब्जी खान्छु भन्यो भनेदेखि त आजभोलि त मान्छे सुत्दाखेरि पनि नौलो मान्छ, अब त सम्भवै छैन, उब्जाउ नै हुँदैन अब होइन। यो कारण हो, त्यसले गर्दा नियमित गरेको राम्रो। Thank you.
र मेन कुरो त्यसमा के भन्नुहुन्छ भने त्यो एउटा नेचुरल प्रोसेस छ कि त्यसमा, त्यो एउटा नेचुरोपेथी अन्तर्गत आउँछ। इलेक्ट्रिक विद्युत युज भए पनि त्यसबाट तपाईँको विद्युतीय तरङ्गहरू चुहावट छैन भनेर युरोपियन युनियनले प्रमाणीकरण गरेको छ होइन। त्यसको साइड इफेक्ट छैन भनेर कोरियाको ministry of food and drug सेफ्टीले प्रमाणीकरण गरेको छ। त्यो नेचुरल चिज प्रयोग गर्नलाई कुनै जस्तै एसीबाट बरु तपाईँको चाहिँ ग्यासहरू हुन्छ, एसी प्रयोग गर्दा तपाईँको चाहिँ रेफ्रिजरेटर प्रयोग गर्दा त्यसमा ग्यास प्रयोग गरिएको हुन्छ, त्यसले बरु केही हदसम्म हानिकारक होला। त्यो त नेचुरल एउटा ढुङ्गा तात्ने हो, एउटा चिपले ढुङ्गा तताउँछ, त्यसको काम गजबको छ। हेर्नुहोस्, सेक्ने कुरा हो। अब सेकेर हानि हुने हो भने त हामी बच्चा जन्मिँदै हेर्नुहोस् त, त्यो आमाहरूले सेक्ने त्यो बच्चालाई त्यो तेल लगाएर मेथी पड्काएर सेकिहाल्छ नि, त्यो हाम्रो गालामा ल्याएर सेक्नुहोस् त, यहाँ उस्तो परेर पोलो भन्ने हुन्छ, त्यस्तोले बच्चालाई सेक्ने हो। अब तपाईँको विश्वको इतिहासै हेर्नुभयो भने हिप्पोक्राट्सले भनेका छन्, जुन रोग सेकेर हुँदैन मानिलिनुहोस् त्यो बिरामी बाँच्दैन भनेर भनेका छन्। संसारमा अस्पतालले अथवा डक्टरले अथवा अपरेसनले औषधिले गरेन भने तातोले गर्छ भनेका छन्।
तातोले गर्छ।
तातोले पनि गरेन भने अब त्यो मान्छे बाँच्दैन भनेर भनेका छन्। त्यत्रो साइन्टिस्टले भनेको कुरा। त्यही पनि सर्टमा खाना पनि आउँदैछ त, ए भाइ केही छ भने सोधिहाल्नुहोस्। निःशुल्क नै किन भन्नुहुन्छ भने पैसा तिरेर त मान्छेले अनुभव गर्न सबैले त्यो सेवा लिन सकेन नि त। नेपालमा कोही सिटामल किन्न नसक्ने पनि छन्, कोही तपाईँको चाहिँ त्यो पैसा लिएर गराउने हो भने तपाईँको चाहिँ धेरै मान्छेहरूले त्यो सेवाबाट वञ्चित भयो। पैसै नहुने मान्छेले पनि निःशुल्क सेवा पायो। अब कसैलाई राम्रो लाग्यो, चित्त बुझ्यो भने सुरुमा टेस्ट गर्नको लागि निःशुल्क भनेपछि उसलाई पनि दकस लागेन, इजिली फ्रीमा हो के हो भनेर बुझ्न आउन सक्यो। आएर उसले प्रयोग गरिसकेपछि चित्त बुझ्यो, राम्रो भयो भने खरिद गर्न पनि पायो, होइन भने निःशुल्क त राम्रै हो त, होइन यसमा नराम्रो त के भयो र, राम्रै हो।
यसको 2 मिनटमा मैले सरलाई जनाउनु परेँ। जस्तै उदाहरणको लागि यो मोबाइल फोन मैले चलाउँछु सर होइन, यदि H1 को जस्तो मार्केटिङ कन्सेप्ट हुन्थ्यो भने यो मोबाइल फोन मैले नकिन्ने रहेछु, यति बुझ्नुहोस्।
मैले भने पकाएर धेरै खान्छु।
यसले के भन्छ भन्दा उपभोक्ताहरू, प्रयोगकर्ता जो कन्ज्युमर हुनुहुन्छ, उहाँहरूले आफूले प्रयोग गर्ने उपकरण मेरो लागि आवश्यक र ठिक छ अथवा छैन भन्ने कुरा फ्री रूपले प्रयोग गरेर निर्णय गर्ने अधिकार दिएको हो। वास्तवमा यसले उहाँले आफैले भन्न सक्नुभयो कि उहाँले प्रयोग गर्नुहुन्छ, बेनिफिट भयो, आवश्यकता रहेछ भने आफैले डिसिजन गर्नुहुन्छ, रहेन रहेछ भने पनि it's okay होइन। यसको मेन उद्देश्य भनेको चाहिँ यो हाम्रो लागि आवश्यक चिज हो अथवा होइन, यसले मेरो शरीरमा काम गर्छ कि गर्दैन भन्ने कुरा चाहिँ प्रयोग गर्ने व्यक्ति स्वयंले अनुभव गरेर निर्णय गर्न सकोस् भन्नका लागि हामीले यो फ्री मार्केटिङ कन्सेप्ट लिएर आएको र यो संसारकै सबैभन्दा सक्सेसफुल मार्केटिङ कन्सेप्ट मानिन्छ अहिले। त्यसको एउटै कारण भनेको उसले प्रयोग गरेर डिसिजन गर्न पायो नि त होइन। काम गरेन जस्तो लाग्छ भने it's okay, फ्रीमा प्रयोग गरेर 1 रुपियाँ उसको गएन, ऊ डाइभर्ट हुन्छ। काम गर्छ जस्तो लाग्छ भने त्यसपछि उसले पर्चेस गर्छ, क्यापेबल छ भने उसले फाइदा लिन्छ, बस। एकदम क्लियर छ यसको कुरा चाहिँ। मेन उद्देश्य भनेको चाहिँ व्यक्तिगत रूपले आफैले प्रयोग गरेर पैसा खर्च नगरिकन अनुभव र आवश्यकता महसुस गर्नको लागि दिएको एउटा अपर्च्युनिटी हो सर। फ्री मार्केटिङ कन्सेप्टको मेन उद्देश्य त्यही।
अब हामी जस्तो, हाम्रो जस्तो गरिब देश भनौँ, गरिब त होइन तर पनि भन्छ नि, अब थुप्रै मान्छेहरू स्वास्थ्य सेवाबाट वञ्चित पनि छन्। अनि निःशुल्क पाएपछि उहाँहरूलाई पनि एउटा धर्म, त्यो पनि एउटा पुण्यको काम हो, धर्म पनि भयो। बिचरा औषधि उपचार गर्न नसक्ने मान्छेले निःशुल्क पायो। अहिले तपाईँको सरकारी अस्पतालमा गएर त 25 रुपियाँको पर्ची काट्नुपर्छ भनेपछि त्यहाँ त एक सुको पैसा लाग्दैन। हेर्नुहोस् त, पर्ची काटेको पनि पैसा लागेन।
यस्तो जनगुनासो के छ भने पहिला सुरु सुरुमा देखा जस्तो गर्ने, अनि पछि फेरि यसलाई यहीँ अब काम गर्दै जाँदा फेरि यो यसमा यो प्रडक्ट बिकाउनको लागि यस्तो गरे हो भन्ने यता कता सुन्न पाइन्छ। यसको लागि मैले थोरै जिज्ञासा राखेँ कि।
त्यसको जवाब मैले दिएँ त सर। यो जस्तै हामी प्युठानमा आएको धेरै समय भएको छैन, अलग कुरा हो। नजिकका अरू स्थानहरूको कुरा गर्नुहुन्छ भने विगत 10 वर्षदेखि नेपालगञ्जमा छ, होइन?
घोराइमा 9 वर्ष भयो।
घोराईमा 9 वर्ष भयो। त्यहाँ 9 वर्षदेखि नै आएर सेवा लिने आमा बुवाहरू पनि हुनुहुन्छ। उहाँहरूलाई हामीले कहिल्यै भनेन तपाईँ 9 वर्ष भइसक्यो लैजानु न, त्यसरी भनेको छैनौँ हामीले। यो अलिकति र्युमर मात्रै हो, यसमा हजुरहरू क्लियर हुनुहोला। आवश्यकता महसुस गर्ने र जोसँग क्रय शक्ति छ उहाँहरूले इच्छा देखाएको खण्डमा हामीले उपलब्ध गराइदिन्छौँ, होइन? हुन त नेपालमा रहेर तपाईँको प्राडोको V8 गाडी चढ्ने मान्छे पनि छ नि त 7 करोडभन्दा माथिको, होइन? उसलाई यो तपाईँको 2.5-3 लाखको डिभाइस भनेको ठुलो कुरा भएन। तर यही सर्भिसबाट आशिष शेर्पा जस्तो मान्छे बाबुआमाले गिट्टी कुटेर किडनीको डायलाइसिस गराइरहेको मान्छेलाई सध्य बनाइदियो यो डिभाइसले, 1 रुपियाँ खर्च गरेन उसले आजसम्म भनेपछि त्यो पनि एउटा पाटो छ। तर यो चाहिँ सरलाई म स्पष्ट रूपले भन्न चाहन्छु, यो र्युमर मात्रै हो, हामीले कसैलाई प्रेसराइज गर्दैनौँ। उहाँहरूलाई यो डिभाइसको बेनिफिट के हो, यसले कसरी हाम्रो शरीरमा काम गर्छ, यो हजुरको आवश्यकताको चिज हो कि होइन भनेर बुझाउन चाहिँ हामीले बुझाउँछौँ। महसुस गर्ने र किन्न सक्ने क्षमता भएकोले किन्नुहुन्छ, नत्र भने हामीले कसैलाई जबरजस्ती गरेका छैनौँ। सयौँ सेवाग्राहीहरू विगत 10 वर्षदेखि सेवा लिइरहनु भएको छ, सन्तुष्ट हुनुहुन्छ, त्यो चाहिँ वास्तवमा सत्य कुरा हो।
हस्, thank you.
Thank you so much.